यदि तपाईँ आज भर्खरै यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईलाई यो भन्दा अगाडि मैले एकाउन्टिङ टर्मिनोलोजी भन्ने एउटा भिडियो क्लास पहिले नै अपलोड गरिसकेको छु। यदि तपाईँ त्यो क्लास हेर्नुभएको छैन भने तल डिस्क्रिप्सन बक्समा मैले लिङ्क त्यसको दिइरहेको छु। एकचोटि त्यो लिङ्कबाट बेसिक अकाउन्टिङ टर्मिनोलोजी, त्यसको अर्थ लेखामा बारम्बार प्रयोग भइरहने शब्दावलीहरूको सम्बन्धमा यहाँले एकचोटि बुझ्नुहोला र त्यस पश्चात यो अकाउन्टिङ इक्वेसनमा आउनुहोला, तपाईलाई सजिलो हुनेछ। अब हामी आजको विषयवस्तुतिर जान्छौँ। हामी अकाउन्टिङ इक्वेसन भनेर आज पढ्दैछौँ। त अकाउन्टिङ इक्वेसन भनेको के हो? What is accounting equation? First of all त हामीले यसको डेफिनेसनलाई बुझ्ने प्रयास गरौँ। अकाउन्टिङ इक्वेसन अथवा लेखा समीकरण भन्नाले कुनै पनि व्यवसायमा त्यो व्यवसायको जति एसेट्सहरू छन् त्यति नै क्यापिटल प्लस लायबिलिटिजको जोडफल पनि हुन्छ। यहाँले क्लियर बुझ्नुभयो? कुनै पनि व्यवसायमा, कुनै पनि सङ्गठनमा जति एसेट्सहरू छन् त्यति नै पुँजी र प्लस दायित्वको जोडफल पनि हुनुपर्दछ वा हुन्छ। यही सिद्धान्तमा आधारित रहेको समीकरणलाई हामी लेखा समीकरण, अकाउन्टिङ इक्वेसन भनेर भन्न सक्छौँ। यहाँले क्लियर बुझ्नुभयो? अकाउन्टिङ इक्वेसन भनेको जति एसेट्सहरू छन् त्यति नै के हुनुपर्दछ त क्यापिटल र प्लस लायबिलिटिजको जोडफल पनि हुनुपर्दछ, अथवा assets equal to capital plus liabilities पनि हुनुपर्दछ। यही सिद्धान्तमा आधारित रहेको इक्वेसनलाई हामी अकाउन्टिङ इक्वेसन भनेर भन्न सक्छौँ। अब अकाउन्टिङ इक्वेसन मैले यहाँ लेखिरहेको छु, तपाईँ यहाँ हेर्नुहोस् त। अकाउन्टिङ इक्वेसनमा के छ त? Assets equal to capital plus liabilities. यही इक्वेसन नै अकाउन्टिङ इक्वेसन हो। तपाईँ हेर्दै हुनुहुन्छ assets equal to capital plus liabilities. यसको अर्थ जति एसेट्सहरू छन् इक्वल टु भनेको बराबर हुनुपर्दछ। केसँग बराबर हुनुपर्दछ त? क्यापिटल प्लस लायबिलिटिजसँग बराबर हुनुपर्दछ। यदि 1 लाख एसेट्स छन् भने त्यो व्यवसायको क्यापिटल र प्लस लायबिलिटिज पनि 1 लाख हुनुपर्दछ। यही समीकरणलाई हामी अकाउन्टिङ इक्वेसन भनेर भन्न सक्छौँ। अब अकाउन्टिङ इक्वेसनमा हामीले तीनटा टर्म्सलाई बुझ्दैछौँ। के के हो त तीनटा terms? Assets, capital, liabilities. Assets भनेको सम्पत्ति, क्यापिटल भनेको पुँजी, लायबिलिटिज भनेको दायित्व। यो तीनटा टर्म्स हामीले बुझ्नुपर्ने हुन्छ। एसेट्स भनेको के हो त, क्यापिटल भनेको के हो त, अनि लायबिलिटिज भनेको के हो? मैले अगाडि नै यहाँलाई भनिसकेँ। यदि भर्खरै यो भिडियो हेर्दै हुनुहुन्छ भने तल डिस्क्रिप्सन बक्समा तपाईँले अकाउन्टिङ टर्मिनोलोजी भनेर एउटा मैले भिडियोको लिङ्क दिएको छु। त्यो लिङ्क यदि तपाईँले हेर्नुभयो भने एसेट्स, क्यापिटल र लायबिलिटिजको डिटेल रूपमा यहाँले त्यसबाट जानकारी प्राप्त गर्नुहुनेछ। त्यसैले एकचोटि तपाईँ त्यहाँको डिस्क्रिप्सनमा भएको लिङ्कलाई पनि हेर्नुहोला। यद्यपि छोटकरीमा आज हामी यी कुराहरूलाई एक्सप्लेन गर्दैछौँ। एसेट्स सम्पत्ति, सम्पत्ति भन्नाले कुनै पनि व्यवसायको ओनरसिपमा रहेको, कुनै पनि व्यवसायको स्वामित्वमा रहेको, व्यवसायले आफू अनुकूल सञ्चालन गर्न, चलाउन, प्रयोग गर्न पाउने एसेट्सहरू, पाउने चिजवस्तुहरूलाई हामी एसेट्स भनेर भन्दछौँ। एसेट्सलाई दुईटा क्याटेगोरीमा बाँडिएको छ। तपाईँ हेर्दै हुनुहुन्छ, एसेट्सलाई दुईटा डिभाइडेड गरिएको छ। नम्बर वानमा फिक्स्ड एसेट्स, नम्बर टूमा करेन्ट एसेट्स।
फिक्स्ड एसेट्स भनेको स्थिर सम्पत्तिहरू। स्थिर सम्पत्ति भनेको दीर्घकालसम्म प्रयोगमा ल्याउने वा एक वा एक वर्षभन्दा बढी समय अवधिको लागि प्रयोगमा ल्याइएका एसेट्सहरूलाई फिक्स्ड एसेट्स भनेर भनिन्छ। भने करेन्ट एसेट्स भनेको चाहिँ के त? एक वर्ष वा सोभन्दा कम समयमा नै त्यसलाई नगदमा परिवर्तन गर्न सकिने एसेट्सहरूलाई हामी करेन्ट एसेट्स भन्न सक्छौँ। अब फिक्स एसेट्सलाई पनि हामी दुईटा ब्रान्च देख्दैछौँ। फिक्स एसेट्सलाई पनि दुई भागमा बाँडिएको छ, एउटा टेन्जिबल फिक्स एसेट्स, अर्को इन्टेन्जिबल फिक्स एसेट्स। हेर्नुहोस् है, क्लियर बुझ्नुहोस् है। फिक्स एसेट्सका दुईटा ब्रान्च, एउटा चाहिँ टेन्जिबल फिक्स एसेट्स, अर्को चाहिँ intangible fixed assets. Tangible fixed assets भनेको दृश्य वा भौतिक चिज वस्तुहरूलाई भन्छौँ। टेन्जिबल भन्नाले के बुझ्यौँ त? भौतिक चिज वस्तुहरू जसलाई हामी छुन सक्छौँ, जसको आकार छ, जसको सेप साइज छ, ती चिज वस्तुहरूलाई हामी टेन्जिबल फिक्स एसेट्स भनेर भन्छौँ अथवा भौतिक चिज वस्तुहरूलाई हामी भन्छौँ। जस्तै यसको इक्जाम्पलमा हामीले के लिन सक्छौँ? Land, building, machinery, furniture, vehicle, cash, योभन्दा अरू धेरै यसका इक्जाम्पलहरू छन्। ती सम्पूर्ण भौतिक चिज वस्तुहरू चाहिँ टेन्जिबल अन्तर्गत पर्दछन्। त्यसै गरी इन्टेन्जिबल भनेको अदृश्य, जसलाई हामी देख्न सक्दैनौँ तर महसुस गर्न सक्छौँ, जसले व्यवसायमा चाहिँ विभिन्न किसिमले सहयोग पुर्याइरहेका हुन्छन्, जसलाई हामी इन्टेन्जिबल फिक्स एसेट्स भनेर भन्दछौँ। इन्टेन्जिबल भनेको अदृश्य, देख्न नसकिने। जस्तै यसको इक्जाम्पलमा ट्रेडमार्क, प्याटेन्ट, गुडविल, कपिराइट, यी कुराहरूलाई हामी इन्टेन्जिबल एसेट्स भनेर भन्न सक्छौँ। त्यसपछि लाइबिलिटिजतर्फ जाउँ हामी। लाइबिलिटिज मैले यहाँ लेखेको छु दायित्व। दायित्व भन्नाले के बुझिन्छ? बाहिरीय पक्षलाई, बाहिरीय क्षेत्रलाई यदि निकट भविष्यमा व्यवसायले तिर्नुपर्ने रकमहरू छन्, तिर्नुपर्ने बिलहरू छन्, तिर्नुपर्ने लोनहरू छन् भने त्यसलाई हामी दायित्व भनेर बुझ्दछौँ, लाइबिलिटिज भनेर बुझ्दछौँ। हामीले क्लियर बुझ्यौँ, लाइबिलिटिज भनेको निकट भविष्यमै व्यवसायले बाहिरीय पक्षलाई बुझाउनु पर्ने, पेमेन्ट गर्नुपर्ने, भुक्तान गर्नुपर्ने रकमहरूलाई हामी लाइबिलिटिज भनेर भन्न सक्छौँ। लाइबिलिटिज पनि दुई तरिकाका छन्, दुई प्रकारका छन्। एउटा चाहिँ सर्ट टर्म लाइबिलिटिज, अल्पकालीन दायित्वहरू, जुन चाहिँ एक वर्ष वा सोभन्दा कम समयमा पेमेन्ट गर्नुपर्ने हुन्छ, भुक्तानी गर्नुपर्ने हुन्छ। के बुझ्यौँ हामीले? सर्ट टर्म भनेको एक वर्ष वा सोभन्दा कम समयमै पेमेन्ट गर्नुपर्ने, तिर्नुपर्ने दायित्वहरूलाई हामी सर्ट टर्म लाइबिलिटिज भन्छौँ भने लङ टर्म भनेको चाहिँ एक वर्ष वा सोभन्दा बेसी समयमा, एक वर्ष, दुई वर्ष, तिन वर्ष, चार वर्ष, पाँच वर्षमा पनि तिर्दा हुने खालको दायित्वहरू छन् भने त्यसलाई हामी लङ टर्म लाइबिलिटिज भनेर भन्छौँ। त्यसपछि क्यापिटल हामी हेरौँ। क्यापिटल भन्नाले के बुझिएको छ? अनर्सको इन्भेस्टमेन्ट, मालिकले यदि व्यवसायमा लगानी गरेको चिज वस्तुहरू, नगद वा अन्य कुनै जिन्सी सामानहरू छन् भने ती मालिकले लगानी गरेको चिज वस्तुहरूलाई हामी क्यापिटल भन्न सक्दछौँ। ल, यसरी हामी अकाउन्टिङ इक्वेसन बनाउनुभन्दा अगाडि चाहिँ यी तिनवटा कुराहरू के के त एसेट्स, लाइबिलिटिज र क्यापिटल, यो तिनवटा कुराहरूलाई चाहिँ हामी प्रष्ट रूपमा बुझ्नु पर्दछ। अब यसपछि हामीले अकाउन्टिङ इक्वेसनमा के बुझ्यौँ? हामीले बुझ्यौँ assets is equal to capital plus liabilities. ल, हामीले यी तिनवटा कुराहरू बुझ्यौँ। इक्वेसन भनेकै यही हो, assets is equal to capital plus liabilities, यही हो अकाउन्टिङ इक्वेसन। अब अकाउन्टिङ इक्वेसनलाई कसरी सल्भ गर्ने? हामीले के बुझ्नुपर्छ भने दिएको ट्रान्जेक्सन्सहरूबाट यदि एसेट्स हो भने एसेट्स के भयो, भनेको मतलब एसेट्स इन्क्रिज भयो कि डिक्रिज भयो। यदि इन्क्रिज भयो भने एसेट्सकै कोलनमा प्लस गर्ने, यदि डिक्रिज भयो भने माइनस गर्ने। के बुझ्यौँ हामीले? एसेट्स, लाइबिलिटिज र क्यापिटल तिनटै चिजहरू बढेको देखियो भने हामी प्लस र घटेको देखियो भने माइनस। एसेट्स वृद्धि भयो एसेट्समा प्लस, घट्यो माइनस। क्यापिटल बढ्यो क्यापिटलमा प्लस, क्यापिटल घट्यो क्यापिटलमा माइनस। लाइबिलिटिज बढ्यो लाइबिलिटिजमा प्लस, लाइबिलिटिज घट्यो लाइबिलिटिजमै माइनस। यसरी तिनवटा मध्ये जे चाहिँ बढ्छ त्यसमा प्लस गर्छौँ, जे चिज घट्छ त्यसलाई माइनस गर्छौँ। ल यही आधारलाई लिएर हामी अकाउन्टिङ इक्वेसन बनाउन सक्छौँ। हामीले क्लियर बुझ्यौँ कि एसेट्स, क्यापिटल एन्ड लाइबिलिटिजमा वृद्धि भयो भने सम्बन्धितमा बढाउने, यदि घट्यो भने सम्बन्धितमा घटाउने। यही आधारलाई नै हामी अकाउन्टिङ इक्वेसनमा रेकर्ड गर्छौँ, इफेक्टहरू छुट्याउँछौँ। अब यसपछि हामी एउटा इक्जाम्पललाई हेरौँ। ल इक्जाम्पलमा हेरौँ त हामी। इक्जाम्पल 1 मैले लेखिरहेको छु। You are given the following transactions. हामीलाई यो ट्रान्जेक्सन्सहरू दिएको छ र यो ट्रान्जेक्सन्सहरूलाई अब हामी अकाउन्टिङ इक्वेसनमा कसरी इफेक्ट गर्दछ भन्ने कुरा रेकर्ड गर्दछौँ। ल अब यसको ए नम्बरमा हामी हेरौँ। Kumar started a business with a capital rupees 50,000। ल कुमारले बिजनेस स्टार्टेड गर्दैछ, त्यसमा कति इन्भेस्ट गर्दैछ? 50,000 रुपिज इन्भेस्ट गर्दैछ। अब हेरौँ हामी के गर्दैछ त। कुमारले बिजनेस स्टार्ट गर्दैछ, त्यसमा 50,000 रुपिज इन्भेस्ट गर्दैछ। 50,000 रुपिज यदि इन्भेस्ट गर्दैछ भने व्यवसायमा के भयो त? प्लस क्यास आयो र व्यवसायमा मालिकले लगानी गरेको रकमलाई हामी क्यापिटल भन्छौँ र क्यापिटल पनि वृद्धि भयो। यो ट्रान्जेक्सन्सबाट यसरी क्यासमा पनि वृद्धि भयो, क्यापिटलमा वृद्धि भयो, दुईटैमा वृद्धि भयो भने दुईटै कोलनमा हामीले बढाउँछौँ। क्यास भनेको एसेट्स हो, एसेट्सको कोठामा बढाउँछौँ, क्यापिटल क्यापिटलको कोठामा वृद्धि गर्छौँ। अब हेरौँ यसलाई हामी अब यो इक्वेसनमा हामीले फिलअप गरौँ। ल यो चाहिँ हामीले इक्वेसनको फर्मेट हेरिरहेको छौँ। यहाँ चाहिँ इक्वेसनको फर्मेट हामीले यसरी बनाउँछौँ। यहाँ सिरियल नम्बर यो कम्पलसरी छैन, राख्दा पनि भयो नराख्दा पनि भयो। यो ट्रान्जेक्सन्स, यो assets equal to capital plus liabilities, यसरी हामीले डिफ्रेन्ट कोलम्सहरू बनाउँछौँ। ल फर्स्टमा चाहिँ सिरियल नम्बर, सेकेन्डमा ट्रान्जेक्सन्स विवरणहरू अथवा कारोबारहरू, थर्डमा एसेट्सहरू, एसेट्सलाई यो कोठामा लेख्छौँ इक्वल टु क्यापिटललाई यहाँ लेख्छौँ, लाइबिलिटिजलाई यहाँ लेख्छौँ। अब यसमा हामीले इन्ट्री गरौँ त। यहाँ हेरौँ त, यहाँ ट्रान्जेक्सन्स हामी लेख्दैछौँ स्टार्टेड बिजनेस। स्टार्टेड गर्दा चाहिँ कुमारले 50,000 इन्भेस्ट गर्दैछ। हेरौँ भने व्यवसायमा 50,000 त क्यास आयो र त्यति नै क्यापिटल पनि बढ्यो। त्यसैले यो ट्रान्जेक्सन्सबाट व्यवसायमा क्यास 50,000 आयो, प्लस क्यास एसेट्स हो, एसेट्सको कोठामा राख्यौँ र त्यति नै क्यापिटलमा पनि वृद्धि भयो भने क्यापिटलमा पनि प्लस गर्यौँ। यो ट्रान्जेक्सनमा चाहिँ लाइबिलिटी छैन, जेरो लेखिदियौँ। अब यहाँ त एउटा मात्रै एसेट्स इन्भेस्ट भयो, कुनै बेला क्यास पनि इन्भेस्ट भएको हुनसक्छ, गुड्स पनि इन्भेस्ट भएको हुनसक्छ, ब्याङ्क पनि इन्भेस्ट भएको हुनसक्छ। यदि यहाँ दुई तिनवटा ट्रान्जेक्सन्सहरू भए सबैलाई जोडेर यतिलाई जोडेर हामी यहाँ यो तल लेख्यौँ। यो चाहिँ यहाँबाट आएको, यो जोड यहाँ हो, त्यसैले यो पहिलो ट्रान्जेक्सनलाई जोडेर यहाँ लेख्यौँ र यसलाई हामी बिगिनिङ इक्वेसन भनेर लेख्यौँ। यो चाहिँ बिगिनिङ इक्वेसन हो। बिगिनिङलाई हामी स्टार्टिङ इक्वेसन पनि लेख्न सक्छौँ। अब सेकेन्ड नम्बरमा हेरौँ, Purchase furniture rupees 10,000 and made partial payment 5,000। ल हेरौँ त के भन्यो त, 10,000 को फर्निचर पर्चेस गर्यो र पेमेन्ट कति मात्रै गर्यो, पार्सियल पेमेन्ट 5,000 भने 5,000 त बाँकी छ। यहाँ क्वेसनले भन्दैछ कि 10,000 को फर्निचर खरिद गरियो भने फर्निचर त 10,000 को आयो नि, तर पैसा तिर्यो कति, 5,000 मात्रै भने माइनस क्यास त 5,000 गयो तर 10,000 को एसेट्स आयो भने यो पनि एसेट्स यो पनि एसेट्स, जति एसेट्स आयो त्यसलाई प्लस, जति एसेट्स गयो त्यसलाई माइनस, र 5,000 जुन बाँकी रहेको छ त्यो पछि तिर्नुपर्छ, त्यो भनेको लाइबिलिटिज हो भने लाइबिलिटिज पनि बढ्यो भने लाइबिलिटिजमा बढाउनुपर्छ। अब यसलाई हामी यसरी फर्मेटमा राखौँ। फर्निचर पर्चेस हेर्नुहोस् त यहाँ, यो त माथिबाट आएको हो, यहाँको जोड हो। अब के भयो भने फर्निचर किनेपछि 10,000 को फर्निचर त आयो, यो एसेट्स हो, आयो भने एसेट्स कोठामा प्लस गऱ्यौँ होइन, 10,000 को फर्निचर किनेपछि त आउँछ नि, 10,000 को फर्निचर त आयो प्लस, पैसा तिरेको कति, 5,000 मात्रै भने माइनस 5,000 क्यास गयो, दुइटै एसेट्स हो त्यसैले एसेट्सको नाम लेख्यो। अब लाइबिलिटिज छैन यसमा, के अरे क्यापिटल यसमा छैन, अनि लाइबिलिटिज अब 5,000 पछि तिर्नुपर्छ, 5,000 उधारो छ 5,000 भने दायित्व पनि बढ्यो, त्यसैले प्लस लाइबिलिटिजमा पनि 5,000। अब जोडौँ त, अब यहाँदेखि जोड्ने होइन, अब हामी यहाँदेखि जोड्ने हो, यति यो बिगिनिङ इक्वेसनदेखि यो इक्वेसनलाई जोडेर यहाँ राख्ने हो। अब यहाँ 0 plus 5,000 equal to 5,000, 50,000 plus 0 equal to 50,000 equal to, अनि यो चाहिँ plus 10,000 50 plus 10 60,000 minus 5 गरेपछि 55,000। अब हेरौँ यहाँ पनि 55,000 equal to 50 plus 5,000 equal to 55,000, यहाँ पनि 55 यता पनि 55, यो अब मिल्यो, इक्वेसन इक्वल छ। यसलाई हामी न्यू इक्वेसन भन्छौँ। अब जतिवटा हामी ट्रान्जेक्सन्स गर्दै जान्छौँ सबैलाई हामी न्यू इक्वेसन भन्दै जान्छौँ। अर्कोमा छ opening bank account, bank account खोल्यो 10,000 रुपियाँबाट। हेरौँ ब्याङ्क अकाउन्ट खोल्यो भने ब्याङ्कमा क्यास गयो नि, ब्याङ्कमा रहनु र हामीसँग रहनु त एसेट्स हो, दुइटै बराबर हो। त्यसैले ब्याङ्कमा आयो 10,000 तर क्यास नगद चाहिँ घट्यो 10,000, त्यसैले ब्याङ्कमा आयो ब्याङ्कमा प्लस नगद चाहिँ हामीसँग घट्यो, त्यसलाई माइनस। अब यता क्यापिटल पनि छैन, लाइबिलिटिज पनि छैन। अब फेरि जोडौँ, यो 5,000लाई हामी यहाँ सार्यौँ, यो 50,000 हामी यहाँ सार्यौँ र प्लस माइनस त फेरि जिरो कटी गयो, जिरो भयो, जतिको त्यतिकै यति यो चाहिँ यहाँ लेख्यौँ। अब यसलाई पनि हामीले न्यू इक्वेसन राख्यौँ। अब त्यसपछि हेरौँ त rent paid by cheque, rent तिर्दैछ, rent तिर्यो भने के भयो त माइनस 500, एसेट्स घट्यो नि, रेन्ट तिरेपछि एसेट्स घट्यो नि। अनि त्यसपछि हामीले के बुझ्नुपर्छ भने इन्कमले क्यापिटलमा प्लस गर्छ, एक्सपेन्सेस र लस भयो भने क्यापिटलमा माइनस हुन्छ, किनभने यो इन्कम एक्सपेन्सेस र गेनहरू चाहिँ क्यापिटलसँग सम्बन्धित छ, अनरसँग सम्बन्धित छ। किनभने प्रोफिट भयो भने त मालिकले लिने हो नि, मालिकको खातामा जाने हो नि, त्यसैले क्यापिटल मालिकको खाता भनेको क्यापिटल, क्यापिटलमा प्लस हुन्छ। यदि लस भयो भने त मालिकले बेयर गर्नुपर्छ नि, त क्यापिटल भनेको मालिकको अकाउन्ट क्यापिटलमा माइनस हुन्छ। त्यसैले एक्सपेन्सेस र लसेसहरूलाई चाहिँ क्यापिटलमा माइनस गर्ने, के के गर्ने, एक्सपेन्सेस र लसेस छ भने माइनस गर्ने, प्रोफिट र इन्कमहरू छ भने क्यापिटलमा प्लस गर्ने। यी दुईटा कुरा हामीले बुझौँ। अब रेन्ट तिर्दैछ, रेन्ट त खर्च हो, खर्च भयो भने क्यापिटलबाट घट्ने भयो, त्यसैले यहाँ चाहिँ जिरो हुने भयो। यो 5,000 फेरि यहाँ सार्यो, 50मा माइनस 500 गऱ्यो 49,500, यसमा पनि 500 माइनस गरेपछि 54,500। अब फेरि 54,500 र यो र यो जोड गरेर 54,500, यो बराबरी भयो भने क्वेसन मिलेकै छ। अब छैन ट्रान्जेक्सन, यो अन्तिम हो, अन्तिमलाई हामी इन्डिङ इक्वेसन भनेर लेखिदिन्छौँ। के बुझ्यो त हामीले सुरुवातको इक्वेसनलाई स्टार्टिङ अथवा बिगिनिङ इक्वेसन, त्यसपछिका इक्वेसनहरूलाई न्यू इक्वेसन र लास्ट अन्तिमको इक्वेसनलाई चाहिँ इन्डिङ इक्वेसन भनेर भनिन्छ। र यसरी यो फर्मेटको आधारमा हामीले अकाउन्टिङ इक्वेसन बनाउन सक्छौँ। अब त्यसपछि अरू हामी एक्स्ट्रा इफेक्ट्सहरू हेरौँ। एक्स्ट्रा इफेक्ट्सहरू हेरौँ त। अब मैले चाहिँ रफ तरिकाले फर्मेटमा कसरी बनाउनु पर्छ भनेर मैले अघि नै यहाँलाई देखाइसकेँ। अब चाहिँ रफ तरिकाले कसरी इफेक्ट गर्दछ त एसेट्स, क्यापिटल र लाइबिलिटिजमा, यसलाई म केही एक दुईवटा इक्जाम्पल, एक्स्ट्रा इक्जाम्पलबाट यहाँलाई प्रष्ट पार्नेछु। अब हेरौँ त यहाँ के छ। Purchase goods from Raju for cash rupees 10,000 and credit 20,000। ल कुरो क्लियर हो है। पहिले हामीले के बुझ्यौँ भने गुड्स पर्चेज गर्दैछ, गुड्स पर्चेज गर्दैछ नि यहाँ क्वेसनमा 10,000 चाहिँ क्यासमा पर्चेज गर्दैछ, 20,000 चाहिँ क्रेडिटमा पर्चेज गर्दैछ। हामीले कुरो यसरी बुझ्नुपर्छ। अब हेरौँ त पर्चेज गरेको क्यासमा चाहिँ 10,000को सामान, उधारोमा चाहिँ 20,000को सामान। यसको त जम्मा जम्मी पर्चेज त 30,000 हो नि, टोटल पर्चेज त 30,000 हो नि, सम्पत्ति त 30,000 आयो। त्यसैले यहाँ मैले एसेट्समा लेखेको छु 20,000 उधारोमा प्लस 10,000 नगदमा इक्वल टु 30,000को सामान आयो भने प्लस गुड्स 30,000। तर पैसा तिरेको कति यहाँ 10,000 मात्रै, पैसा त 10,000 मात्रै गएको छ नि त 10,000 एसेट्स पैसालाई हामी माइनस गरिदियौँ। अब 30,000को सामान चाहिँ आयो, पैसा कति तिर्नु पर्यो 10,000 मात्रै, यो 10,000 मात्रै भने उधारो छ नि, उधारो दायित्व हो नि, पछि त तिर्नुपर्छ नि उधारो हामीले, हो। त्यसैले उधारोले चाहिँ दायित्व पनि बढाइदियो, पछि तिर्नुपर्छ यति पैसा बढ्यो, त्यसलाई लाइबिलिटिज र क्यापिटल चाहिँ जिरो छ। यसरी यो ट्रान्जेक्सन्सबाट एसेट्समा 30,000 प्लस क्यास चाहिँ 10,000 माइनस र लाइबिलिटिजमा चाहिँ 20,000 प्लस हुन्छ। अब अर्को हेरौँ त, sold goods worth rupees 10,000 for cash. ल हेरौँ हामी, सोल्ड गर्दैछ वर्थ रुपिस 10,000 फर क्यास, 10,000को सामान बेच्दैछ। हेरौँ है हामी, 10,000को सामान बिक्री गर्दैछ, बिक्री गर्यो भने सामान त आयो नि 10,000, हेरौँ त प्लस गुड्स के अरे प्लस क्यास 10,000 आयो सामान। अनि गुड्स कति गयो त, गुड्स पनि त एसेट्स हो नि, क्यास पनि एसेट्स हो भने गुड्स पनि एसेट्स हो, त्यसैले गुड्स चाहिँ 10,000 गयो। त्यसैले दुइटै एसेट्स हो, क्यास आयो प्लस गुड्स गयो माइनस। यो ट्रान्जेक्सन्सबाट चाहिँ क्यापिटल लाइबिलिटिजमा केही इफेक्ट भएन। हामी 3 नम्बर क्वेसनलाई हेरौँ। Sold goods worth rupees 5,000 and made a profit of 500। 5,000 को सामान बेच्दा 500 प्रफिट भयो क्वेसनले भन्दैछ। अब 500 को सामान बेच्यो र 500 प्रफिट भयो भने बेचेको कति त 5500मा बेचेको हामीले बुझ्छौँ। त्यसैले 5500 क्यास आयो, क्यासमा प्लस। अनि सामान कतिको थियो त 5,000को सामान थियो, सामान पनि एसेट्स हो, एसेट्समा माइनस। अब यहाँ प्रफिट 500 भयो, प्रफिटले त के गर्छ त अब क्यापिटलमा बढाइदिन्छ, किनभने मालिकको खातामा जोड्नु पर्यो, त्यसैले यो क्यापिटलमा 500 प्लस र दायित्व चाहिँ 0। त यसरी यो ट्रान्जेक्सन्सबाट हामी क्यास आयो 5500 प्लस गुड्स गयो 5000 माइनस गरिदिन्छौँ, अनि प्रफिट जुन 500 भएको छ त्यो प्रफिटलाई क्यापिटलमा हामी जोडिदिन्छौँ। अर्को 4 नम्बरमा हेरौँ त, paid to Ruby a creditor rupees 3,800 and received a discount of 200। ल पेड कति पेड गर्यो 3,800 तिर्यो र 200 डिस्काउन्ट पायो भने उसले तिरेको कति 4,000, तिर्नुपर्ने थियो 4,000, तिर्नुपर्ने चाहिँ 4,000, जसमा 3,800 मात्रै तिरियो, 200 डिस्काउन्ट पायो क्वेसनले भन्दैछ, ट्रान्जेक्सनले यस्तो भन्दैछ। त्यसैले तिरेको कति त 3,800 माइनस भयो, पुँजी के अरे क्यास यति घट्यो माइनस क्यास। अब 200 जुन डिस्काउन्ट पाइयो, 200 जुन डिस्काउन्ट रिसिभड भएको छ त्यो त गेन हो, त्यो त फाइदा हो, त्यसले क्यापिटलमा बढाइदिन्छ, त्यसले क्यापिटलमा 200 प्लस र तिर्नुपर्ने कति, अब तिर्नु पर्दैन, कति घट्यो? 4000 क्रेडिटर्स घट्यो। किनभने 4000 तिर्न जाँदा 3800 मात्रै तिर्नु पर्यो र 200 चाहिँ डिस्काउन्ट पाइयो, त्यसैले 4000 चाहिँ अब माइनस क्रेडिटर्समा घट्ने भयो। यसरी हामी बुझ्छौँ। अनि अब त्यसपछि अर्को 5 नम्बरलाई हेरौँ त, rent paid rupees 10,000 and still due of rupees 5,000। Rent paid गर्यो 10,000, अरू तिर्न बाँकी छ 5,000, जसको मतलब 10,000 त तिरिसक्यो, अब बाँकी तिर्न छ कति? 5,000। यसको मतलब जम्मा जम्मी 15,000 तिर्नुपर्ने रेन्ट रहेको देखियो, जसमा 10,000 तिरिसक्यो, पैसा गयो 10,000 माइनस एसेट्स, अनि जम्मा जम्मी रेन्ट कति? जम्मा जम्मी भनेको 15,000, त अब रेन्ट भनेको खर्च हो, खर्चले पुँजी घटायो, त जम्मा 15,000। अब 5,000 त तिर्नै बाँकी छ, त्यो त दायित्व हो, पछि तिर्नुपर्छ, त्यसैले दायित्व बढायो 5,000। अब यो क्वेसन्सबाट हामी तिरेको पैसालाई एसेट्समा 10,000 माइनस, टोटल रेन्ट भनेको बाँकी सहित 15,000 क्यापिटलमा माइनस, र तिर्नुपर्ने रेन्ट बाँकी रेन्ट दायित्व हो, त्यो चाहिँ दायित्वमा प्लस 5,000। यसरी हामी यसलाई पोस्टिङ गर्छौँ। त्यसपछि अर्को क्वेसनलाई हेरौँ हामी, 6 नम्बरमा छ rent paid in advance 2,500। Rent advance paid गर्यो 2,500। ल एडभान्स पेड पहिले नै हामीले तिरिदियौँ, त्यो चाहिँ हाम्रो दायित्व होइन, त्यो चाहिँ एसेट्स हो, त्यसैले एडभान्स पेड भनेको एसेट्स हो, अब पछि तिर्नु पर्दैन। त्यसैले गर्दाखेरि एडभान्स पेड इन एडभान्स के अरे रेन्ट पेड इन एडभान्स गर्दा 2,500 चाहिँ माइनस क्यास भयो र माइनस गयो र प्लस एडभान्स यति आयो, एसेट्स वृद्धि भयो, यसरी पोस्टिङ गर्छौँ। त्यसपछि अर्को हेरौँ, received commission in advance of rupees 1,000। Received commission, commission प्राप्त भयो, प्राप्त भयो भने कति पैसा आयो त कमिसनको? 1,000 आयो। पैसा भनेको एसेट्स हो, त्यसैले प्लस। र अब दायित्व बढ्यो हाम्रो, हामीले कमिसन रिसिभ्ड गरिसकेपछि, कमिसन लिइसकेपछि हामीले काम गरिदिनुपर्छ, त्यसैले दायित्व बढ्यो, लाइबिलिटिज प्लस, र यहाँ क्यापिटलमा चाहिँ 0। त्यसपछि अर्को हेरौँ त, विथड्र क्यास भन्दैछ by owner for private use. Private युजको लागि अनरले चाहिँ पैसा झिकेर लग्यो। अब पैसा प्राइभेट युजको लागि झिकेर लग्यो भने पैसा त बाहिरियो गयो, माइनस क्यास, एसेट्स हो, पैसा गयो माइनस। अनि प्राइभेट युजको लागि व्यवसायको पैसा लग्यो भने त्यसलाई हामी ड्रइङ भन्छौँ। ड्रइङले अब पुँजी पनि घट्यो, त्यसैले यहाँ पनि माइनस, दायित्वमा 0। अब त्यसपछि हेरौँ, क्यास ड्यु रुपिस 10,000 फर अफिस युज। अफिस युजको लागि पैसा झिकेर ल्यायो, यसको त ब्याङ्कबाट पैसा झिकेर ल्यायो भने पैसा आयो प्लस एसेट्स हो, र ब्याङ्कमा घट्यो त्यो पनि एसेट्स हो, ब्याङ्क पनि एसेट्स हो नि, ब्याङ्कमा भएको पैसा घट्यो माइनस 10,000। त्यसैले यो ट्रान्जेक्सन्सबाट यदि अफिसको लागि पैसा झिकेर ल्यायो भने पैसा आयो प्लस ब्याङ्कमा घट्यो माइनस, दुइटै एसेट्स हो, एसेट्सकै कोठामा प्लस माइनस गर्छौँ, क्यापिटल र लाइबिलिटिजमा 0 हुन्छ। अर्को हेरौँ, गुड्स डिस्ट्रोइड बाई फायर 8,000, 8,000को सामान डिस्ट्रोइड भएर लस्ट भयो, जल्यो। अब सामान जल्यो भने नोक्सान त 8,000को सामान गयो माइनस 8,000, र यो त नोक्सानै हो नि, नोक्सान कसले बेयर गर्छ त मालिकले, त मालिकको क्यापिटल अकाउन्ट हो, त त्यो क्यापिटलमा माइनस। त्यसैले यो destroyed by fire, destroyed by flood, destroyed by lost जे भए पनि सामान घट्यो माइनस, पुँजी पनि घट्यो माइनस, लाइबिलिटी चाहिँ छैन। अब हेरौँ त लास्टमा रेन्ट के अरे कमिसन रिसिभ्ड रुपिज 5,000 इन्क्लुडिङ एडभान्स 1,000। Commission receive जेसुकै कमिसन होस्, रेन्ट कमिसन, वेजेस कमिसन वा अन्य कुनै कमिसन, यदि कमिसन रिसिभ्ड भयो भने पैसा आयो कति 5,000, तर के भन्दैछ त? एडभान्स 1000, यो 5000मा चाहिँ 1000 एडभान्स छ अरे भने हामीले नेट पाएको कति? 5000 पैसा पायो, त्यसमा 1000 चाहिँ एडभान्स छ अरे भने 4000 मात्रै आयो, प्राप्त भएको 4000 मात्रै हो। त्यसैले 5000 पैसा आयो एसेट्समा 5000 प्लस र 5000मा चाहिँ मध्ये चाहिँ 1000 एडभान्स हो, त्यसैले 4000 मात्रै कमिसन हाम्रो प्रफिट, नेट प्रफिट भएको, त्यसैले क्यापिटलमा चाहिँ 4000 मात्रै प्लस र 1000 हाम्रो दायित्व बढ्यो, हामीले काम गरिदिनु पर्यो, नभए यो पैसा फिर्ता गर्नु पर्यो, त्यसैले त्यसलाई हामी दायित्व भनेर भन्छौँ। र यसरी हामी यो ट्रान्जेक्सन्सलाई पुरा गर्न सक्छौँ। र यसरी हामी यी यस्तै खालका ट्रान्जेक्सन्सहरू इक्जाममा आउँछ, इक्जाममा सोध्छ र यसलाई तपाईँले क्लियर बुझ्नुभएको छ। अब यसलाई प्र्याक्टिस गर्नुहोस् र राम्रो नम्बर ल्याउनुहोस्। यदि यहाँले भर्खरै आज मात्रै यो भिडियो हेर्दै हुनुहुन्छ भने यहाँलाई म के भन्न चाहन्छु भने हाम्रो यो च्यानलबाट इक्जाम नजिक हेर्दै जाँदाखेरि इक्जाम ओरिएन्टेड खालका विभिन्न प्रब्लम्सहरू हामीले यसै च्यानल मार्फत चाहिँ अपलोड गर्दै जानेछौँ। त्यसैले तपाईँ पनि यदि हाम्रो च्यानल मार्फतबाट केही सिक्न चाहनुहुन्छ र इक्जाम राम्रो गर्न चाहनुहुन्छ भने यो च्यानललाई लाइक गर्नुहोस्, सेयर गरिदिनुहोस् र सब्सक्राइब गर्नुहोस् र सब्सक्राइब गरिसकेपछि नजिकैको बेल बटनलाई पनि क्लिक गर्नुहोस् ताकि हाम्रो भिडियो अपलोड हुने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जाओस्। Thank you, best of luck for your examination.